पोर्चुगलले फिफा वर्ल्ड कपको इतिहासकै सबैभन्दा ठुलो अचिभमेन्ट हासिल गर्न गइरहेको छ। Can you believe this?
क्या बात कर रहे हैं?
हो, एकदमै सही सुन्नुभयो। पोर्चुगल यति मात्र होइन, ब्राजिलले पनि के भन्छ, एकदमै ठुलो अपसेट के अरे पाउनेवाला छ यो वर्ल्ड कपमा।
मस्त जोक मारा।
आउनुहोस्, डिटेलमा कुरा गरौँ, भिडियो अन्तिमसम्म हेर्नु होला। लगभग लगभग यो वर्ल्ड कपको राउन्ड 1 अथवा सबै टिमले एक एकवटा म्याच त खेलिसकेका छन् होइन, हामीले हेरिहाल्यौँ। र यो हेरिराख्दाखेरि चाहिँ हामीले जुन नयाँ आएका टिम हुन्छ अथवा कमब्याक गरेका टिमहरू हुन्छन् अथवा हामीले नामै नसुनेका टिमहरू छन्, तिनीहरूले एकदमै गन्ने मान्नेका टिमहरू एकदम सुपरस्टारसँग भरिएको टोलीहरूलाई एकदमै टक्कर दिइरहेका छन्। जस्तै स्पेनको गेम हेरौँ होइन, अनि अर्को पोर्चुगलकै गेम हेरौँ, अघि रातिको पोर्चुगलको गेम हेरौँ, बवाल छ क्या होइन। अब अनि अर्को ब्राजिलकै गेम हेरौँ, अपोनेन्ट त्यस्तो अब ब्राजिल, स्पेन, पोर्चुगल भनेको त पावर हाउस टिम हो नि त, अब खतरा हो नि त फुटबलको होइन, नाम चलेको एकदमै डेन्जर डेन्जर प्लेयरहरू भएको टिम हो नि त। तर तिनीहरूलाई पनि स्तब्ध पार्नु सक्ने टिमहरू आएका छन् भने सोच्नुहोस् त, यसपालि त गेम पनि दिएछ, सधैँ सुपर 16 हुन्थ्यो भने अहिले सुपर 32 हुन्छ, सुपर 32बाट सुपर 16मा जाने हो। सुपर 32मा धेरै अपसेटहरू आउनेवाला छ, नो डाउट, यो शङ्कै छैन। र मैले अघि भन्दै थिएँ, पोर्चुगल आफ्नो वर्ल्ड कप इतिहासकै सबैभन्दा ठुलो अचिभमेन्ट हासिल गर्न गइरहेको छ। अहिलेसम्म उसले हासिल गरेको भनेको वर्ल्ड कपमा थर्ड भएको छ, 1958 सायद, त्यस्तै जस्ट अगाडि नै हो, 90sतिरै हो होइन, थर्ड भएको छ। त्यस पछाडि ऊ थर्ड भएको छैन, क्वार्टर फाइनलसम्म मात्र पुगेको छ। अनि योचोटि भनेको फाइनल पुग्दैछ पोर्चुगल, हेरिराख्नुहोस् मजाले, पोर्चुगल फाइनल कन्फर्म हो। तर फाइनल कसलाई जितेर पुग्दैछ भन्दाखेरि अर्जेन्टिनालाई। अर्जेन्टिना र पोर्चुगल सेमी फाइनलमा भिड्दैछन्, हेरिराख्नुहोस्। हुनसक्छ, अब तपाईँहरूलाई लाग्न सक्छ पोर्चुगलको फर्स्ट गेम हो, फर्स्ट गेम बराबरी भयो, फर्स्ट गेम बराबरी भयो केही फरकै पर्दैन, अझै दुईवटा ग्रुप स्टेजको गेम बाँकी नै छ, दुईवटा जित्यो भने गइहाल्छ। अनि लास्ट वर्ल्ड कपमा पनि त अर्जेन्टिनाले फर्स्ट गेम हारेको थियो त होइन, त्यो केही छैन। तर सेमी फाइनलमा भने अर्जेन्टिना र पोर्चुगल कन्फर्म हो भिड्ने, दुईवटा राइभल एकदमै महाभिडन्त जानेछ, तर जित भने पोर्चुगलको हुनेछ, कन्फर्म हो। फाइनलमा पुग्छ पुग्छ पोर्चुगल, शङ्कै छैन। अनि फाइनलमा अपोनेन्ट कसको को होला त, यसो विचार गर्नुहोस् त। तपाईँहरूलाई लाग्न सक्छ फ्रान्स, स्पेन, ब्राजिल अथवा अरू कोही कोही यताउता हुनसक्छ, लाग्न सक्छ। ना ना ना, त्यो होइन। योचोटि हुँदैछ तिनचोटिसम्म फाइनल पुगेर उपविजेतामा सीमित भएको टिम, अहिलेसम्म विजेता हुनु नसकेको, एकचोटि पनि जित्नु नसकेको टिम जाँदैछ फाइनलमा योचोटि पोर्चुगलसँग भिड्नु। र त्यो अरू कुनै होइन, नेदरल्यान्ड। एकदम सही सुन्नुभयो, नेदरल्यान्ड वर्ल्ड कपको फाइनलमा पुग्दैछ र फाइनलमा पोर्चुगल र नेदरल्यान्ड भिड्दैछन्। This is my prediction, confirm हो, फेरि हेरिराख्नुहोस्। अब सुपर 16मा अनि म ब्राजिलले सबैभन्दा ठुलो अपसेट पाउँदैछ भन्दै थिएँ मैले। सुपर 16मा ब्राजिलले जापानसँग आफ्नो हार बिहोर्नेछ क्या। जापानले ब्राजिललाई जित्दैछ सुपर 16मा। यो पनि पोइन्ट नोट गरेर राख्नु होला। यो चाहिँ मेरो प्रिडिक्सन हो। अनि अर्को कुरा अब भनिहालेँ, तर पोर्चुगल र नेदरल्यान्ड फाइनल भिड्ने कन्फर्म हो, शङ्कै छैन। तर ट्विस्ट यहाँ आउँछ, कहाँ आउँछ भन्दाखेरि पोर्चुगलले आफ्नो इतिहासको सबैभन्दा ठुलो अचिभमेन्ट प्राप्त गर्दैछ वर्ल्ड कप इतिहासको होइन। तर फाइनलमा पुगेर ऊ वर्ल्ड कप इतिहासको सेकेन्ड स्थान, यानि कि उपविजेतामा सीमित रहँदै आफ्नो सबैभन्दा ठुलो अचिभमेन्ट प्राप्त गर्दैछ।
बड़ा हरामी हो बेटा।
क्या। योभन्दा अघि लगो के अरे अचिभमेन्ट भनेको थर्ड थियो र योचोटि सेकेन्डसम्म सीमित रहनेछ र नेदरल्यान्डले योचोटि वर्ल्ड कप उचाल्दैछ। हेर्दै जानुहोस्, तिनचोटिको प्रयास, तिनचोटिमा उपविजेता र चौथोचोटिको पालामा नेदरल्यान्डले विजेता हुँदैछ। कन्फर्म हो, शङ्कै छैन यो। र यो तर सुन्नुहोस्, यो मेरो प्रिडिक्सन मात्र हो। यहाँ आएर यता उता गाली गलौज यहाँ ह्यान त्यान गरे होइन, फेरि त्यस्तै हुन्छ होइन। म अर्जेन्टिनाको सपोर्टर हो होइन, म चाहिँ अर्जेन्टिनाको सपोर्टर हो। तर म भन्दैछु, मैले प्रेडिक्ट गर्दैछु सेमिफाइनलमा अर्जेन्टिनालाई पोर्चुगलले जितेर जाँदैछ, कन्फर्म हो। र अब हेरौँ मेरो प्रिडिक्सन कति मिल्छ।
मिल्यो भने त फेरि भगवान्भन्दा उयालो होइन, मिलेन भने नि खैर केही छैन, रमाइलो जस्ट। र तपाईँलाई के लाग्छ, यो वर्ल्ड कप कसले जित्दैछ र मेन भनेको सुपर फोरमा को पुग्दैछ, कमेन्ट गर्न नभुल्नु होला। तबसम्मको लागि अब भेट्नेछौँ हामी कति सुपर 30मा, सुपर 32मा पुगेपछि फेरि नयाँ भिडियोको साथमा आउनेछु। तबसम्मको लागि जय नेपाल।